अहिले हामी झापाको उत्कृष्ट पर्यटकीय गन्तव्य जामुनखाडि क्षेत्रमा छौँ। केही समय अगाडि हामी बिर्तामोड नगरपालिकामा थियौँ। त्यहाँ आफ्नो काम सिद्ध्याइसकेपछि हामी दमक फर्कने क्रममा बिचमा रहेको कन्काई नगरपालिकामा आइपुगेका छौँ। कन्काई नगरपालिका अन्तर्गत रहेको यो जामुनखाडि क्षेत्र पर्यटकीय क्षेत्र हो। यहाँ हामी आएका छौँ र यो जामुनखाडि क्षेत्रमा देखिने दृश्यहरूको हामी अवलोकन गर्नेछौँ। यहाँहरूलाई पनि यहाँ देखिने दृश्यहरू हामी सेयर गर्नेछौँ। यो वास्तवमै उत्कृष्ट छ। हामी सँगसँगै यहाँहरूले पनि यसको अवलोकन गर्न सक्नुहुनेछ। साह्रै सुन्दर मनमोहक दृश्य, केही प्रकृतिले दिएको, केही सिँगारिएको यो ठाउँ अत्यन्त मनमोहक छ। सामुन्नेमा पोखरी, पर पानी हाँसहरू, तल पर्यटकहरू। हामी केही उचाइमा छौँ अहिले। सामुन्नेमा हामी आँपका वृक्षहरू, सालका ससाना रुखहरू हामी देख्न सक्छौँ। हरियाली छ, सुन्दर छ। सामान्यमा पानी हाँसहरूले र यो पोखरीले यहाँको सौन्दर्यतालाई अझ उचाइमा पुर्याएको छ। यहाँ माथि त्यहाँ गिरीश भेटवाल बस्नुभएको छ। त्यो भ्यू टावर हो। त्यो भ्यू टावरबाट अलिक टाढा टाढासम्मको पनि हामी दृश्य हेर्न सक्छौँ। अहिले हामी जामुनखाडि क्षेत्रमा रहेको भ्यू टावरमा उभिएर दृश्यहरू अवलोकन गरिरहेका छौँ। त्यहाँ सामुन्नेमा तलपट्टि छुक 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 गर्दै रेल गुडिरहेको छ। त्यहाँ हामी त्यो रातो रातो जुन देखिरहेका छौँ त्यो छुकछुकै रेल हो। छुक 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 गर्दै अगाडि बढिरहेको छ। यो जामुनखाडि क्षेत्रभित्र रहेको पर्यटकीय ठाउँमा रहेको रेल। सामान्यमा यहाँहरूले पोखरी देखिराख्नु भएको छ। पछाडिपट्टि हामीभन्दा पछाडि केही भिजिटर्सहरू आइराख्नु भएको छ। तराईमा झोलुङ्गे पुल त हुँदैन थियो। झापा पहाडको जस्ट तलतिरपट्टि रहेको हुनाले यो जामुनखाडि क्षेत्रभन्दा केही माथि पहाडी भागहरू रहेको छ। यहाँभित्र यो जामुनखाडि एरियामा चाहिँ यो झोलुङ्गे पुल यहाँ राखिएको छ। यहाँहरूले हेर्नुहोला। हामी पनि अब यो झोलुङ्गे पुलबाट पारी जानेछौँ। यही झोलुङ्गे पुल तरेर हामी वारी आएका छौँ। लामै छ। त्यो सामुन्नेको पोखरीमा मान्छेहरू बोटिङ गरिरहेका छन्। केही छिनमा हामी पनि त्यहाँ बोटिङ गर्नेछौँ।
हामी झोलुङ्गे पुलमा छौँ। पुल मजाले हल्लिन्छ। यता काट्नु मिलाउनु यता यता यता
यता गर्दा त उता जान्छ।
अगाडि चलाउ रे,
ए यता गर्दा यता जाने हो नि त।
नलडाइकन है। हामी जामुनखाडी क्षेत्रमा बोटिङ गरिरहेका छौँ। खुब आनन्द आएको छ। जामुनखाडी क्षेत्र यो बोटिङका कारण, यहाँभित्र भएको जूका कारण, यहाँभित्र भएको गार्डनको कारण, यहाँभित्र भएको हरियाली वन जङ्गलको कारणले पनि यो उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा रहेको छ। हामी गिरीश भेटवाल र म बोटिङमा रमाइरहेका छौँ।
अब यहाँ ठोकिन्छ ठोक्दैन नि।
तल यस्तो गरौँ। यो झोलुङ्गे पुल पोखरी मुनि अलि बिस्तारै गरौँ। पोखरी निकै ठुलो छ, घुमाउन आउँछ नि। यो त अन्तको पोखरी बोटिङ गर्ने ठाउँभन्दा ठुलो रहेछ यो। नेपाल पर्यटनको दृष्टिकोणबाट अत्यन्त उत्कृष्ट स्थलको रूपमा रहेको छ। यसलाई व्यवस्थापन गर्न सक्नु भने, यसलाई प्रचार गर्न सक्यौँ भने र यसको सही सदुपयोग गर्न सक्यौँ भने नेपालले पर्यटनको क्षेत्रबाट धेरै राजस्व, धेरै आम्दानी गर्न सक्ने ठाउँहरू छ। यसको प्रचार प्रसार गरिनु अत्यन्त आवश्यक छ। तपाईँहरूले यो भिडियो हेर्नुभयो भने स्पेसल्ली झापालीहरूले यो ठाउँको प्रचार प्रसार गर्नु अत्यन्त आवश्यक छ। झापाको यो सुन्दर पर्यटकीय स्थलको प्रचार गर्नु हामी सबै झापालीको दायित्व हो। सामाजिक दायित्व अन्तर्गत गिरीश र म पनि यहाँ छौँ। एक किसिमले बोटिङ गरिरहेका छौँ, रमाइलो छ। सँगसँगै हामीले यसको प्रचार पनि गरौँ भन्ने उद्देश्यले यसलाई तपाईँहरूको बिचमा हामी पुर्याइरहेका छौँ। आउनुहोला, टिकट खासै महँगो छैन। यो जामुनखाडी पर्यटकीय क्षेत्रमा प्रवेश गर्दा कति लाग्दो रहेछ?
50 रुपियाँ।
50को इन्ट्री फी टिकट 50 रुपियाँको लाग्छ। जुन अहिले हामी बोटिङ गरिरहेका छौँ, यो बोटिङ गर्न छुट्टै फेरि 50 रुपियाँ अर्को टिकट लाग्छ। तर यो 50 रुपियाँको टिकटबाट हामीले लगभग 2000 बराबरको चाहिँ मनोरञ्जन लिएका छौँ। यो अत्यन्त रमाइलो छ। बोटिङ आफै गर्न पाएका छौँ, पसिना पनि छुटेको छ। केही घामले हामीलाई भेटिरहेको पनि छ, तैपनि घामको बावजुद हामी रमाइरहेका छौँ। कताबाट काट्ने? अत्यन्त ठुलो छ यो पोखरी। अलिक परसम्म जानु पर्थ्यो कि हो? उता घुमाउने? ल घुमाऊ, उता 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 लगाउनु, ऊ परसम्म गन्तव्यसम्म पुगेर आउनु।
होइन यतातिर।
आउनुहोस् है झापा। यो भिडियो हेरेपछि झापा आउनु पर्यो। झापा आइसकेपछि जामुनखाडी आउनु पर्यो। जामुनखाडी आइसकेपछि के गर्नु पर्यो?
यहाँको भ्यूहरूलाई राम्रोसँगले हेर्नु पर्यो, गर्नु पर्यो।
प्रचार प्रसार गर्नु पर्यो, बोटिङमा पनि रमाउनु पर्यो। हेर्नुहोस् त कति रमाइलो छ। केही समय अगाडि हामी दार्जिलिङ मिरिक क्षेत्रमा रहेको यस्तै एउटा पोखरीमा, हिल क्षेत्रमा रहेको पोखरीमा पनि बोटिङ गर्न पुगेका थियौँ। त्यहाँभन्दा यहाँ बोटिङ गर्दा आनन्द महसुस हुन्छ। यहाँ घुइँचो कम हुन्छ, रमाइलो बेसी हुन्छ। गिरीश भेटवाल बोटिङमा मस्त हुनुहुन्छ, यसको आनन्दै मजा छ नि।
हजुर।
अन्त जस्तो एक फन्का दुई फन्का भन्ने भएन, यहाँ चाहिँ आनन्द पुरा भरपुर मनोरञ्जन लिन्जेलसम्म बोटिङ गर्न पाइयो। यो चाहिँ यसको राम्रो पक्ष भयो, जसको कारण पर्यटकहरूलाई फेरि फेरि आउँ आउँ जस्तो महसुस हुन्छ। आफ्ना साथीहरूलाई पनि यो ठाउँको बारेमा सुनाउ सुनाउ जस्तो महसुस हुन्छ। गिरीश भेटवाल दमक मोडल कुन कलेज पढ्नुहुन्छ?
दमक मोडल क्याम्पस, दमक 5 नम्बरमा छ,
दमक मोडल, दमक 5 नम्बरमा रहेको दमक मोडल क्याम्पसमा
बिसिए।
बिसिए प्रथम वर्षमा अध्ययनरत छात्र यहाँ अहिले बोटिङमा रमाइरहनु भएको छ। पोखरी ठुलै छ, ऊ पारिपट्टि मेलाको पिङहरू त्यहाँ तयारी अवस्थामा छ।
हजुर।
रमाइलो छ, आनन्द छ। पोखरी बोटिङ, बिदाको समय सही सदुपयोग भएको छ। एक किसिमको साइकल कुदाए जस्तो पनि भएको छ यहाँ बोटिङ गर्दा। केही पसिना पनि छुटेको छ, मेहनत परेको छ, एक्सर्साइज भएको छ, रमाइलो आनन्द सबै एकै ठाउँमा हामीले प्राप्त गरेका छौँ। बोटिङ सकिसकेपछि हामी त्यहाँबाट पोखरीबाट हामी निक्लिसकेका छौँ। अब हामी जामुनखाडी क्षेत्रको बाग बगैँचाको भ्रमण गर्नेछौँ। सामान्य यो लिचीको रुख, हामीले एकै ठाउँमा बसेर दृश्यहरू कैद गर्नुको सट्टा हामी हिँड्दै पनि छौँ, यो हेर्दै पनि छौँ र क्यामेरामा त्यसलाई राख्दै पनि छौँ, खिच्दै पनि छौँ। पर यो हामी आएको यो बाटो, यही बाटो हो हामी आएको। पृष्ठभूमिमा त्यहाँ पछाडि यता देखिन्छ बच्चाहरू पिङ खेलिरहेका छन्। रमाइलो छ, घुमिरहेका छौँ मस्त मस्त जामुनखाडी क्षेत्र। यतै जाउँ न, यता यता अलि अगाडि जाऊ, केही भन्नु न त्यहाँ।
हामी अहिले जामुनखाडीमा छौँ। यहाँको रमणीय भ्यूहरू हेर्दै रमाउँदैछौँ। पर्यटकिय क्षेत्र यो।
अब हिँड्दा हिँड्दै थकाइ लाग्यो, अब हामी एकछिन बस्छौँ। यहाँ बस्नको निम्ति यस्तो बनाइएको छ। यहाँ बसेर केही यो आराम गर्ने ठाउँ हो र केही यसलाई शरीरलाई रिलिफ दिन पिङ जसरी यसरी हामी यो चाहिँ पार्कको बिचबिचमा, हुन त यो बच्चाहरूलाई फोकस गरेर बनाएको, त्यही पनि हिँड्दै जाँदा थकाइ लाग्यो भने ठुलै मान्छेले पनि यो उपयोग गर्न सकिने गरी यो यहाँ निर्माण गरिएको छ।
आज वेदरले पनि साथ दिएको छ नि है।
वेदरले नि साथ दिएको छ। गिरीश भेटवाल मस्तले बोटिङ गरिराख्नु भएको छ मन्द मुस्कानका साथमा।